दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काङ्ग्रेसको किचलो झन पछि झन बढ्दै पार्टी टुक्रा टुक्रा हुने संकेत। सर्वोच्चमा सोमबार छिनोफानो, काङ्ग्रेस एमाले सहकार्यमा खतरा। दर्शकवृन्द, मधेसमा तनाव के होला त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, टिकट नहुने टियु क्रिकेट मैदान वरपर नजान नेपाल प्रहरीको आग्रह। सबैभन्दा बढी कर तिर्ने मिनबहादुर गुरुङ भन्छन्, भाटभटेनी जलेपछि मलाई स्विट पेन भएको छ। दर्शकवृन्द, बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दामा आज फैसला आउने र कोरियामा भाषा परीक्षा आजदेखि सुरु। हतियार खोज्न खोज्ने व्यक्तिमाथि प्रहरीद्वारा गोली प्रहारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मधेस सरकार निर्माणको विषयलाई लिएर विवाद उत्कर्षमा पुग्न थालेको छ। मधेस सरकार गठन किन अनौठो अभ्यासले निरन्तरता दिन खोजियो? के एमाले संविधानको रक्षा गर्ने दावी गर्दै गर्दा राजनीतिक अस्तित्वलाई नै केन्द्रमा राख्नुपर्ने हो भन्ने प्रश्न उठेको छ। असंवैधानिक र अवैधानिक रूपमा महोत्तरीको बर्दिवास स्थित जङ्गलमा रहेको पानस रेस्टुरेन्ट एन्ड होटलमा एका बिहानै प्रदेश प्रमुख भण्डारीले मुख्यमन्त्री यादवलाई शपथ ग्रहण गराएपछि उनलाई सङ्घीय सरकारले तत्कालै बर्खास्त गर्दै सो ठाउँमा डाक्टर सुरेन्द्र लाभलाई नियुक्ति गरिएको छ। मध्य प्रदेशमा मुख्यमन्त्री यादवको नियुक्ति र संवैधानिक प्रक्रिया लिएर सात दलीय गठबन्धनले आन्दोलन जारी राखेका छन्। मुख्यमन्त्री यादवको नियुक्ति र संवैधानिक प्रक्रियालाई लिएर सात दलीय गठबन्धनले आन्दोलन जारी राखेको छ भने दर्शकवृन्द, सात दलीय गठबन्धन नेताहरूले जङ्गलको रेस्टुरेन्टका मुख्यमन्त्रीको संज्ञा दिन थालेका छन्। दर्शकवृन्द, यता पूर्व मुख्यमन्त्री समेत रहेका जसपा नेपाल संसदीय दलका नेता सरोज कुमार यादव अहिले निकै पीडित बनेका छन्। उनको नाम र अहिलेको मुख्यमन्त्रीको नाम पनि सरोज कुमार यादव नै रहेकाले कतिपय मिडियामा पूर्व मुख्यमन्त्रीको फोटो हालेर सम्प्रेषण हुँदै निकै तनावमा छन्। उनले नक्कली सरोज कुमार यादव आफू रहेको भन्दै सच्याउन आग्रह गरेका छन्। मधेस एमाले नेतृत्व सरकार निर्माणपछि राजनीतिक सङ्कट गहिरिँदै गएको छ। दर्शकवृन्द, मधेस सरकार गठनपछि सात राजनीतिक दलहरूले विरोध गरिरहेका छन् भने प्रदर्शन समेत चलिरहेको छ। मध्य प्रदेशको सरकार असंवैधानिक तौरले गठन गरिएको र मुख्यमन्त्री बर्खास्तको माग गर्दै उनीहरूले मधेस भवन अगाडि धरनामा बसेका छन्। दर्शकवृन्द, यता मधेस सरकार गठन विरुद्ध सर्वोच्चमा परेको रिट माथिको सुनवाई सोमबार मात्र हुने भएको छ। आइतबारका लागि तय गरिएको सुनवाई स्थगित भएको छ भने सोमबारका लागि सरेको सर्वोच्चले जनाएको छ। मधेस सरकार गठन विषय सर्वोच्च निर्णय समेत ठूलो प्रभाव पार्नेछ, तर सुनवाई नै सोमबारका लागि सारिएपछि मधेसमा विपक्षी दलहरूले प्रदर्शन भने जारी राखेका छन्। मध्य प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 सांसदले मुख्यमन्त्री यादव नियुक्ति विरुद्ध गत मङ्गलबार सर्वोच्च अदालतमा दर्ता गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक अझै निष्कर्षमा पुग्न सकिरहेको छैन। महाधिवेशन कि विशेष महाधिवेशन, संसद पुनर्स्थापना कि निर्वाचन जस्ता मुद्दामा टुङ्गोमा पुग्न नसकेका काङ्ग्रेसभित्र चरम गुटबन्दी देखिएको छ। अनिर्णयको बन्दी बनिरहेका काङ्ग्रेसका नेताहरूले केन्द्रीय समितिको बैठक भन्दा पनि गुटको बैठकले बढी महत्त्व दिइरहेका छन्। पार्टीभित्रका यस्ता परिदृश्यले काङ्ग्रेस फुटको सङ्घारमा त पुग्ने होइन भन्ने विश्लेषण समेत हुन थालेको छ। एक महिना यतादेखि जारी काङ्ग्रेस केन्द्रीय समितिको बैठक निष्कर्षतिर पुग्ने कुनै छाँटकाट छैन। गगन समूहले जसरी पनि निर्वाचन अगाडि महाधिवेशन र त्यसपछि मात्रै निर्वाचन भन्ने अडानमा राखिरहेका छन्, तर देउवा पक्ष भने निर्वाचनपछि महाधिवेशन भनिरहेका छन्। काङ्ग्रेसमा अर्को तेस्रो धार पनि बलियो बन्दै गइरहेको छ, जसले सांसद पुनर्स्थापना नियमित महाधिवेशन मुद्दा चर्काइरहेको छ। कतिपयले झिनो स्वरमै भए पनि हिन्दू राज्य राष्ट्रसत्ताको मुद्दा समेत बहस छेडिरहेका छन्। काङ्ग्रेस अहिले पाँच चिरामा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले आजदेखि सुरु हुने नेपाल प्रिमियम लिग एनपिएलको दोस्रो संस्करणका खेल टिकट नलिएका खेलप्रेमीलाई टियु क्रिकेट मैदान वरपर भिड नगरिदिन अनुरोध गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एनपिएलको दोस्रो संस्करण उद्घाटन खेलको सबै टिकट बिक्री भएको जानकारी आएकोले टिकट नभएका खेलप्रेमीहरूलाई मैदान वरपर भिड नगर्न अनुरोध गरेको छ। परिषदले भनेको छ, नेपाल प्रिमियम लिग एनपिएल दोस्रो संस्करण क्रिकेट खेलमा आज मिति 2082 मङ्सिर 1 गतेदेखि 27 गतेसम्म किर्तिपुर स्थित टियु खेल मैदानमा सञ्चालन हुने कार्यक्रम अन्तर्गत आजको खेलका सम्पूर्ण टिकटहरू सोल्ड आउट भएको जानकारी सम्बन्धित संस्थाबाट जानकारी प्राप्त हुन आएकोले टिकट नभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू आफ्नो अनुकूल स्थानमा रहेर हेर्न खेल स्थानको खेल स्थलको बाहिर भिड नगरिदिनु हुन र सुरक्षा व्यवस्थापन गर्ने कार्यमा प्रहरीलाई सहयोग गर्न नागरिक दायित्व निर्वाह गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ, नेपाल प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकमा विगत 4 वर्षदेखि वस्तु व्यापारतर्फ सबैभन्दा बढी कर तिर्ने भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले आफ्नो व्यावसायिक जीवनमा अनेक उतार चढाव आएको बताएका छन्। कर दिवसको दिन उनलाई आज सरकारले सम्मान गरेको थियो। व्यवसायिक गुरुङले ठूलो क्षति भएको भाटभटेनी सुपर मार्केट आगलागीको घटनालाई स्विट पेनको रूपमा लिएको बताएका छन्। सञ्चालक गुरुङले आफूमाथि लागेको अनेक आरोप र क्षतिलाई सहर्ष स्वीकार गरेको पनि उनले गरेका छन्। मलाई कहिले कृत्य भन्छ, कहिले जेल हालिन्छ, कहिले जलाइन्छ, मलाई स्विट पेन भएको उनले भने। उनले आफ्नो संस्थाले कर तिरेर बेचेको नाफा दान दिन चाहेको र स्वास्थ्य क्षेत्रमा धेरै ठुलो सहयोग गरेको जानकारी दिए। भगवान कोइराला अस्पताल र टिचिङ अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा भाटभटेनीले सहयोग गरेको पनि उनले बताएका छन्। गुरुङले मूल्य अभिवृद्धि कर भ्याट सुरु हुने बेलामा आफू सबैभन्दा बढी खुसी भएको स्मरण गरे, तर पछि अरूले गरेको गल्तीमा आफूले सजाय पाएको तितो अनुभव पनि सुनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेश पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दामा आज फैसला आउने भएको छ। उनी विरुद्ध मानवताका विरुद्ध अपराध मुद्दामा अदालतले आज फैसला सुनाउनेछ। स्थानीय समयअनुसार सोमबार बिहान 11 गते अदालतले फैसला सुनाउने जनाइएको छ। अभियोजन पक्षले तत्कालीन प्रधानमन्त्री हसिना र असदुज्जमा खान कमाल विरुद्ध अधिकतम सजाय अर्थात् मृत्युदण्डको माग गरेको छ। यसैबीच बङ्गलादेशको सर्वोच्च अदालत सेनाको मुख्यालयलाई पत्र लेख्दै फैसला अघि उक्त मुद्दाको सुनाइ चलिरहेको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीमा सुरक्षा कडा तुल्याउन अनुरोध गरेको छ। शेख हसिना तीन अन्य अभियुक्तका सम्बन्धमा फैसला सुनाउँदै इजलासबाटै प्रत्यक्ष प्रसारण गर्ने भएको छ। बङ्गलादेश टिभीले अदालतको कारबाहीको प्रत्यक्ष प्रसारण गर्ने जनाएको छ। गत वर्ष विद्यार्थीहरूले गरेको विरोध प्रदर्शन दबाउन अत्याधिक बल प्रयोग गरेको र ठूलो नरसंहार गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री हसिना र उनका सहयोगी विरुद्ध मुद्दा चलेको। दर्शकवृन्द, हसिना हाल भारतमा शरण लिएर बस्दै आएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश अस्पताल सुर्खेतको सेवा प्रवाह संरचना र जनशक्ति व्यवस्थापनबारे कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिमा आज छलफल भएको छ। सुर्खेत वीरेन्द्रनगरमा बसेको बैठकमा प्रदेश सरकारसहित सरकारवालासँग छलफल भएको। गत कार्तिक 22 गते समितिको बैठक सरकारवालाले आमन्त्रण गर्ने निर्णय गरे अनुसार बैठक बसेको थियो। सो बैठकमा सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले अस्पतालका विशेषज्ञ चिकित्सक पाउन मुस्किल भएको बताएका छन्। सरकारले चाहेर मात्र पनि सुविधा बढाउन नसकेको भन्दै मन्त्री भण्डारीले कर्णालीको भूगोल र वास्तविकताले हेर्दा विशेषज्ञ चिकित्सक कर्णाली आउन नमान्ने अवस्था रहेको जनाएका छन्। उनले भने सरकारले गाउँ गाउँमै चिकित्सक पठाउने गरी छात्रवृत्ति दिने र करारकालाई स्थानीय तहसम्म परिचालन गरे पनि मेडिकल अधिकृत भन्दा माथिल्लो तहको चिकित्सा पाउन जटिल भएको उनले सुनाएका छन्। उनका अनुसार स्वास्थ्य क्षेत्र अहिले प्राथमिकता पर्न सकेको छैन। कोभिड पछिका दिनमा बजेट स्रोत घटिरहेको पनि उनको खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जान आवेदन दिएकाहरूको भाषा परीक्षा आजबाट सुरु हुँदैछ। पहिलो चरणमा आज उत्पादन क्षेत्रमा काम गर्न आवेदन दिएकाहरूको परीक्षा हुँदैछ। उत्पादन क्षेत्रमा 76,000 जनाले आवेदन दिएका छन्। दर्शकवृन्द, सन् 2025मा EPS मार्फत कोरिया जान चाहने कुल 1,02,515 परीक्षार्थीले आवेदन दिएका छन्। तीमध्ये पहिलो चरण उत्पादनतर्फ 76,000 प्राथमिकता राखेर भाषा परीक्षा सुरु गरिएको। दोस्रो चरणमा कृषि तथा पशुपालन क्षेत्रमा आवेदन दिएकाहरूको परीक्षा हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा 35,000 जनाले आवेदन दिएका छन्। उत्पादकमूलक क्षेत्रका 76,000 परीक्षार्थीको भाषा परीक्षा सुरु गरिएको हो। भाषा परीक्षा 2 महिनाभित्र सक्ने तयारी रहेको वैदेशिक रोजगार विभाग EPS शाखाले जनाएको छ। दक्षिण कोरियाले 17 EPS सदस्य देशहरूमध्ये नेपालबाट सबैभन्दा बढी श्रमिक लाने गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सदरमुकाम खादबारीमा एक व्यक्तिले खुकुरी देखाएर प्रहरीमाथि हातपात गर्दै हतियार खोज्न खोजेपछि प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। खादबारी नगरपालिका स्थित बसपार्क क्षेत्रमा आइतबार दिउँसो खादबारी 6 निवासी 31 वर्षीय रुद्रबहादुर विश्वकर्माले सादा पोसाकमा खटिएको प्रहरीमाथि खुकुरी देखाउँदै आक्रमण गर्न खोजेपछि बाध्य भई तिग्रामा गोली प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक DSP Kumar Prasad मैनालीका अनुसार विश्वकर्मा जबरजस्ती करणी मुद्दामा 6 वर्ष कैद सजाय काटेर हालै मात्र कारागार मुक्त भएका थिए। मुक्त भएपछि पनि विश्वकर्मा विरुद्ध 6-7 वटा चोरी सम्बन्धी उजुरी परेपछि प्रहरी पक्राउ प्रक्रिया अघि बढाएको थियो। सो क्रममा विश्वकर्मा प्रहरीले हातपात गर्दै प्रहरीको हतियार खोज्ने प्रयास गरेपछि परिस्थिति नियन्त्रण बाहिर जाँदै गएकाले सुरक्षाकर्मीले आत्मरक्षार्थ गोली प्रहार गर्नु परेको DSP मैनालीले जानकारी दिनुभयो।